Happy Mother's Day, everyone.
Happy Mother's Day.
अनि भनाइमा चाहिँ के छ भने भगवान चाहिँ सबै ठाउँमा भगवान पुग्न सक्नुहुन्न, त्यही भएर भगवानले चाहिँ आमा क्रिएट गर्नुभएको अरे।
ए कस्तो साह्रै ठुलो भयो क्या होइन?
आमा चाहिँ
त्यत्तिकै हुन्छ क्या
होइन अहिले
होइन, अर्काको देश बनाउने होइन कि आफ्नो देश नेपाललाई नेपाल जस्तो बनाउने।
अर्काको देश त्यस्तो बनाउँछु भन्ने, यही हाम्रो नेपाल त्यत्तिकै बन्छ क्या, त्यसै छ हाम्रो नेपाल, बनाउनै पर्यो नि।
बाबा, हजुरले नेपालमा के काम गर्नुभएको अरे?
बनाउनु पर्दैन,
मैले केही पनि गरिनँ, म प्रहरीतर्फ थिएँ, सुरक्षा कार्य।
अनि कर्मचारीदेखि लिएर तलदेखिको माथिलाई गाली नगरे हुन्छ क्या, तलैबाट ठिक छैन क्या सिस्टम। म कति
डेफिनेटली थियो। तर त्यो बेलामा मैले सुन्दाखेरि हाम्रो बाबाले चाहिँ त्यसलाई चाहिँ होइन यो सरकारको पैसा हो, यो चाहिँ सरकारको पैसा चाहिँ सरकारमै फिर्ता जानुपर्छ भनेर जुन जुन बजेटहरू सकेको बजेट सकिने नसकेको चाहिँ फिर्ता गर्नुपर्छ भनेर चाहिँ त्यो बेलामा मान्यता राख्ने हाम्रो बाबाको कन्सेप्ट हो होइन।
के भन्ने
त्यो चाहिँ ल
Happy
हात भन्छु।
ह्याप्पी
Mother's Day.
Happy Mother's Day,
mother's day, ल भयो, ल ल
सामान
ल ल ल
Happy Mother's Day, everyone.
happy Mother's Day.
Happy Mother's Day, everyone.
हातलाई
फेरि बाबाको
ल
भयो भयो
टिका त लामो लामो चामल त बनायो भने
ओके, त्यो सिउरो
हो यो
ल, अब चाहिँ रोग सबै जाओस् आजदेखि, कुनै पनि चाहिँ निरोगी भयोस्
होममेड केक, होममेड केक है।
ल
है।
अँ
सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण आमा है, आमाहरूलाई
बाबालाई पनि
उल्टै भयो क्या।
चाहिँ आज
त्यो भयो क्या। ल
आमाको मुख हेर्ने दिनको सबैलाई शुभकामना।
के गर्छ
ल दाइ हजुरले
यहाँ गालामा लगेर त हात
ल
सबैलाई
बाबाको मुख हेर्ने दिनमा क्या आमाले केक काट्छ।
ल हेल्दी।
के म काट्छु भनेर होइन।
ल आशीर्वाद, ल ल ल ल ल ल, जम्मै भनेको जस्तो पुगोस्, जम्मै आँटेको टाटेको पुगोस्, के के कुरा सोचेछौ जम्मै पुगोस्।
अरू
ल छिट छिट छिट।
कस्तो छ आमा?
खै
मिठो छ, खानेछु।
Happy Mother's Day.
अनि भनाइमा चाहिँ के छ भने भगवान चाहिँ सबै ठाउँमा भगवान पुग्न सक्नुहुन्न, त्यही भएर भगवानले चाहिँ आमा क्रिएट गर्नुभएको अरे।
स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्। ल ए कस्तो साह्रै ठुलो भयो क्या होइन?
आमा चाहिँ जहाँ पनि पुग्नुहुन्छ भनेर पनि तपाईँले कोटेसन सुन्नुभएको होला होइन।
मैले ठुलो भइदिएँ। आमाको थोरै भर्खर आजभोलि।
ल आमा ह्याप्पी मदर्स डे। ल अब रोग जति गएर सबै सबै जाओस्
ल ल, रोग जति सबै जाओस् भन त।
ल आमा, ल आमा, अरू तपाईँ केही भन्न चाहनुहुन्छ आज आमाको मुख हेर्ने दिनमा?
जाओस् भन त।
तपाईँको साथीभाइहरू, हाम्रो घरको चाहिँ अब होइन, अब माननीय सदस्य एकदमै हाम्रो के भन्छ मेरो आमालाई बोल्नको लागि अब तपाईँलाई 2 मिनट है, 2 मिनट म दिन चाहन्छु।
छोटो छोटो एक दुई शब्द।
ल ल ल, मेरो दिदी सानो दिदी छन्, दिदीलाई धेरै धेरै मेरो सेवा ढोक छ, के अरे आशीर्वाद भन्न
आशीर्वाद पनि छ दिदीलाई धेरै बाँच्नु।
धन्यवाद। दिदी कहाँ पुगोस् यो कुरा मैले राम्रोसँग मनाएको छु। मैले खेरापिया गएर नि बेसीले मनाएँ। अनि कोरन सरहरू आएको थियो, कस्तो रमाइलो भयो आज, बेसी नै रमाइलो गरिरहेको। यहाँ मेरो छोराछोरी बुहारीहरू मेरो बुढो जम्मै यहाँ फेरि यहाँ मनाउनु लगाएको। अनि मेरो साथीहरू जागरण आमाटोली साथीहरूलाई नि सबैलाई सेवा ढोक छ मेरो तर्फबाट, न्यानो माया छ, सम्झना छ, सबैलाई पुगोस्। अझ बाहिर नि भन्ने हो र कता भन्ने हो र?
ल हाम्रो आमालाई अलि छिटो, अलि अब तपाईँलाई छिटो तपाईँको छोटाउनको लागि आग्रह गर्दछु।
जम्मैजना मेरो मलाई चिन्ने, मेरो चिन्ने नचिन्ने सबैजनालाई राम्रो राम्रो शुभकामना, धन्यवाद, सेवा ढोक सबैलाई। विदेश भएको सबैजना, अब हाम्रो नेपालमा भएको जम्मैजनालाई धन्यवाद। मेरो सम्झना धेरै धेरै छ सम्झना। त्यति भनौँ हो।
है भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल
मेरो दुई शब्द यहीँ टुङ्गाउँछु, धन्यवाद।
Happy Mother's Day.
ल Okay, अरू ल सबैले हामीले अरू बाबा केही भन्नु छ मदर्स डे जन्मदिनको उसको बारेमा?
भन्नु न, भन्नु न।
मेरो
मेरो बुढीलाई सन्चो गराउँछ, चाँडो सन्चो हो भनौँ न।
के छ ल ए
अनि
अघि नै
आमा
त्यति भने त
भनिसकेको छु।
ल काली ल
होइन, अब बाबाले आमाको, आफ्नो आमाको बारेमा भन्नुहुन्छ नि त, आज आमाको मुख हेर्ने दिन हो, अहिले हाम्रो बजै
आमाको बारेमा के छ?
आमाको
हामीसँग हुनुहुन्न।
मेरो सासु आमाको मुख हेर्ने दिन हो। मैले त उनीहरूको लागि उहीँ के अरे मैले ऊ गरेँ, के त्योलाई ऊ गरेँ, टिका लगाएर उनीहरूको नाउँमा सबै मैले पनि उहीँ बुझाइरहेँ, गरिसकेँ।
टिक्री गर्नु, टिक्री गर्नु। ओके हुन्छ। ओके ल
त्यो मन्दिर किन जानु पर्यो, अब त्यही कन्ने त्योलाई लगाएर भइहाल्यो त भनेर मैले त त्यही गरेँ
ल धन्यवाद,
पितृको नाउँमा पनि।
धन्यवाद।
धन्यवाद हाम्रो घरको ठुलो सदस्य।
ल तपाईँले भन्नु के भन्नु यहाँ बसेर।
ल अब अहिलेको के भन्छ, अहिलेको सरकारको बारेमा केही बोल्न मन लागेको छ?
सरकारको बारेमा त धेरै बोल्नु थियो।
आउनु यता।
अब पहिला सिङ्गापुर जस्तो बनाउँछु भन्थ्यो, हाम्रो नेपाल त्यसै सिङ्गापुर छ त भनौँ भने त बाटोघाटो नभएर ठाउँ ठाउँमा सिङ्गापुरमा के अरे हामीले त्यो हुरुरु पानी हान्छ हुस्सु, त्यहाँ बिजुलीबाट बनान्छ।
ओके,
हाम्रो त त्यतिकै बन्छ नि त, कुहिरो हान्छ त्यतिकै बन्छ, त्यहाँ त हुरुरु कुहिरो निकाल्छ, हिउँ बनान्छ, हिउँमा खेल्छ, पर्रा ढुङ्गा चिनी र पर्रा गरान्छ, पर्राबाट हरियो उहरी सबै बुट्टाहरू लगाएको हुन्छ। त्यो हाम्रो उमा हुने त्यो छारामा हुने त्यो चिजहरू पनि त्यहाँ सिङ्गापुरमा लगेर हरियो पनि सबै राखेछ, हरियो गराएको छ। मैले सबै हेरेको छु। त्यो हाम्रो वनमा त त्यसै फुल्छ, अब अझ त जम्मै
मान्य हाम्रो घरको ठुलो सदस्यज्यू, मैले भनेको अहिलेको सरकारको बारेमा।
अन्त नि त्यस्तै बनाउने भनेछ या त्यो त हाम्रो नेपालमा त्यत्तिकै हुन्छ क्या बनाउने।
होइन, अर्काको देश बनाउने होइन कि आफ्नो
होइन अहिले
अर्काको देश त्यस्तो बनाउँछु भन्ने, यही हाम्रो नेपाल त्यत्तिकै बन्छ क्या, त्यस्तै छ हाम्रो नेपाल, बनाउनै पर्दैन नि
नेपाललाई नेपाल जस्तो बनाउने
बनाउनु पर्दैन, बनाएनन् अहिलेसम्म बनेन।
भन्नुभयो।
तपाईँहरू अब 70-80 वर्ष हुन लाग्नुभयो होइन, अहिलेसम्म बनेन।
70, 80 होइन, 80 वर्षको
अनि अहिले अब के भन्छ, अहिलेको सरकार बल्ल 70 अब 80 अब यत्रो वर्ष तपाईँहरू हुँदाखेरि अब अहिले हामी अघि मैले भने जस्तो अब तपाईँ हामी पानी बाटो खानेकुराको लागि मर्दैछौँ अझै होइन, संसार कहाँ पुगिसक्यो। अनि अहिलेको सरकार आएको अब एक महिना प्लस हुन लाग्यो होइन, अनि कस्तो लाग्दैछ भन्न खोजेको के?
मलाई के अरे यो सरकार आएको राम्रो लागेछ, अनि राम्रो गर्दै जानु।
कस्तो
अब यस्तो दुखी गरिब, कतै दुखी गरिबलाई घर छैन भने, बास छैन भने तिनीहरूलाई बास पनि दिनु, बनाउन नबनाउन त आफ्नो हो, बास दिनुपर्छ।
आमाहरूले हामीले फेरि
पानी कस्तो म जस्तो बुढीहरू एक्लै ठाउँ ठाउँमा एक्लै बसेका छन्, बुटाभित्र बसेको छ कोही, त्यस्तोलाई नि बिजुली पानी पुऱ्याइदिनु, खानेकुरा त त्यसै दिन्छन्, पानी र बिजुली छैन नि त त्यस्तो।
त्यही त भनेको होइन, अहिले मैले भनेको अलि माननीय हाम्रो ठुलो सदस्यले बुझ्नु भएन जस्तो लाग्यो। त्यो काम त तपाईँले उसले काम गर्ने कुरा भयो कि
होइन, त्यस्तो नि हेर्नुहोस् के यो सरकारले
मैले भन्नु खोजेको त्यही त, तपाईँले चाहिँ सरकारले गर्ने काम गनाउनु भयो होइन, यो काम गर्नु भन्दा पनि यो सरकारले अहिले गरिरहेको कामहरू ठिक छ कि छैन अनि के गर्दैछ भन्नु खोजेको के मैले।
ठिक छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
अनि गर्दा
यो बालेन्द्रले ल्याएको नियमहरू जस्तो छोरा पहिला छोरा मान्छेलाई आइमाईको ऊ लागन्न भन्थ्यो, अहिले आइमाईलाई पनि लागेछ। त्यो एकदम ठिक छ, मलाई मन परेछ।
विवाह गर्ने, विवाह
के लागेको छैन भनेको?
अब त अहिले महिलालाई पनि लाग्ने भयो,
ए
महिला
दुवैलाई भएको छ नि त।
ओके,
अनि त्यो यो कुरा एकदम राम्रो छ।
केटी चाहिँ कोही कोही गर्न पाउने।
आइमाईको विशेष आइमाईले गरेको थियो, मलाई एकदम ठिक लागेछ यो कुरा।
ल आज आमा
अनि अरू अरू कुराहरू पनि छ भनेपछि यस्तो छ, अहिले हामी अब बालेनको सरकार भनेको छौँ होइन। अहिले हामीले भन्दाखेरि बालेन चाहिँ प्रधानमन्त्री हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भन्नु पर्यो।
अहिले सरकार
बालेन पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै हो है। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भनेपछि ठिक छ, राम्रो काम गरिरहेको छ होइन। ओके, अब तपाईँको छोटा मलाई
हुन्छ हुन्छ भने त धेरै कुरा आउँछ कि
अब केही छ भने अब 10 सेकेन्डमा,
30
त्यस्तो पछि पछि।
ल 30 सेकेन्डमा अब केही छ भने बोल्नु, अनि त्यसपछि फेरि हाम्रो बाबाको हाम्रो अब
सेकेन्ड
ल बाबालाई दिएँ त,
हो ल ल बाबालाई हस्तान्तरण
माइक बाबालाई
मलाई धेरै कुरा आउँछ नि बोलो भने।
भयो ल आमाको सक्यो अरे।
हुन्छ, अन भयो।
अब बाबाले केही होइन, बाबाले त राजनीति पोस्ट गरिरहेको हुन्छ होइन, तर अहिलेको बारेमा होइन, बाबाले चाहिँ अब अहिलेको त्यो के अरे आमाको मुख हेर्ने दिनमा अब केही बोल्न चाहनुहुन्छ कि?
आजको बारेमा मुखस गर्नु न, आज पार्टी
अब फेरि त्यो कटेर पनि सरकारतिर गइसक्यो नि त आमाले होइन।
बाबाको पालो।
ल बाबाको के छ
होइन, मेरो केही पनि छैन। अब चाहिँ अब अगुवाई मान्छेलाई के
र के हो? बालेन्द्र शाह चाहिँ हुनुभयो तर बालेन्द्र शाह नबोल्ने चाहिँ हो।
अरू सरकारले गरेको
बाबा, हजुरले नेपालमा के काम गर्नुभएको अरे?
मैले केही पनि गरिनँ, म प्रहरीतर्फ थिएँ। मेरो साथीहरू कायम गर्ने चाहिँ ठाउँमा कसैकोसँग त मैले चाहिँ त्यो बेलामा चाहिँ कसैको लोभ लालच पनि गरेन। जे जति थियो चाहिँ त्यसमै खाइयो, त्यसमै हिँड्यो। एयरपोर्टमा चाहिँ जा भनेर चाहिँ भिसा पैसा कमाउनु जा भन्दाखेरि नजाने मान्छे हो।
बाबाले त्यो एकाउन्टी काम गर्दाखेरि अनि बचेको पैसा नि त्यो इन्सपेक्टरहरूले खामले भन्दाखेरि नदिएर फर्काइदिने मान्छे हो। मेरो बुढो त त्यतिको त्यस्तै सोझो
हाम्रो
यो त
सबै बने भए त नेपाल किन बिग्रिन्थ्यो र?
बाबाले
मेरो बुढो जस्तै सबै भएका
यहाँ नेपालमा सिस्टम छैन, अनि सिस्टम नहुन बित्तिकै एकदम गाह्रो छ जनतालाई है। अनि त्यही भएर सिस्टम चाहिँ एकदम हुन जरुरी छ। सिस्टम हुन बित्तिकै आफसे आफ बन्छ के। अनि कसैले पनि अब लोभ लालच नगरिकन बन्ने चिज हो नि त यो। अनि कर्मचारीदेखि लिएर तलदेखिको माथिलाई गाल नगरे हुन्छ क्या, तलैबाट ठिक छैन क्या सिस्टम। म कति ठाउँमा गएँ जहाँ पनि लड्नु पर्ने, कराउनु पर्ने, अनि एकदम सोझो देखेर हो कि जहाँ पनि के अब कति दिन लगाइदिने एक दिनको काममा, त्यो एकदम गाह्रो भएको थियो होइन। जे गर्दा पनि जनतालाई एकदम दुःख पर्छ। अनि त्यही भएर यो दुःख नहोस्, अनि सबैले सपोर्ट गरेर होइन, बालेनजी जस्तै नबोलेर अगाडि बढेर काम गरौँ के। त्यो गर्न बित्तिकै हामीले पनि हाम्रो बच्चालाई यहीँ राखेर जब पायो भने त हामीले किन विदेश पठाउनु पर्यो पढ्न, अब हाम्रो पैसा किन विदेशमा जाने, हाम्रो बच्चाले यही लगानी गरेर केही गर्छ नि भन्ने एकदम आशा छ। अनि सबैजनाले साथ दिनुहोस्। अनि सरकारले पनि त्यस्तै गरेर अगाडि बढ्दै राम्रो राम्रो काम गर्दै जानुहोस्। तपाईँमा धेरै जनताले आश गरेको छ, यो आशलाई निराश हुन नदिनु कहिले पनि। पहिलाकोले जे गरे गरे, अबकोले राम्रो गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
बाबाले
पनि
अनि
त्यो सबै कुराहरू समेट्न नसकेको कुरा हजुरले समेट्नु कसरी त्यसलाई भन्नुहुन्छ? बाबाले एउटा नेपाल एउटा पोस्टमा बसेर सानोबाट ठुलोसम्म पुग्नुभयो नि त, सहीसम्म पुग्नुभयो।
एकदम ओ
उहाँले कसरी काम गर्नुभयो ल छोटकरीमा
लामो हुन्छ होइन, नेपाल प्रहरीबाट होइन, अनि सही भन्छ सब इन्सपेक्टरसम्म पुग्नुभयो। ड्युरिङ the टाइममा मैले जहाँसम्म थाहा पाउँछ हाम्रो बाबाले चाहिँ हलदारबाट है, हलदार हुँदादेखिबाट एकाउन्टिङको काम गर्नुभयो। अनि अब तपाईँहरूलाई थाहा छ एकाउन्टिङको काम गर्दाखेरि आजभन्दा अब 30 वर्ष होइन, 30-35 वर्ष अगाडि एकाउन्टिङको काम गर्दाखेरि जुन किसिमको त्यो बजेटहरू हुन्छ, अनि हामीले पनि सुन्थ्यौँ, मैले पनि सुन्थेँ बजेटहरू हुन्छ अरे।
मेरो रोला।
बजेटहरू चाहिँ अब लास्टमा रहेको बजेट चाहिँ अब सबैलाई थाहा छ, त्यो चाहिँ लास्टमा चाहिँ त्यसलाई कसरी हुन्छ अब जिरो बनाउने होइन, मिलेर चाहिँ भागबन्डा लाउने भन्ने कन्सेप्ट त अहिले पनि छ नि त, त्यो बेला पनि डेफिनेटली थियो। तर त्यो बेलामा मैले सुन्दाखेरि हाम्रो बाबाले चाहिँ त्यसलाई चाहिँ होइन यो सरकारको पैसा हो, यो चाहिँ सरकारको पैसा चाहिँ सरकारमै फिर्ता जानुपर्छ भनेर जुन जुन बजेटहरू सकेको बजेट सकिने नसकेको चाहिँ फिर्ता गर्नुपर्छ भनेर चाहिँ त्यो बेलामा मान्यता राख्ने हाम्रो बाबाको कन्सेप्ट छ होइन। त्यो चाहिँ अहिले पनि छ। अनि एन्टी करप्सन, त्यो करप्सन गर्नु हुँदैन भन्ने चाहिँ मान्यता पहिला पनि अहिले पनि छ। अनि साथसाथै त्यो बेलाको अब प्रहरी भनेको चाहिँ छुट्टै खालको एउटा रेस्पेक्ट थियो जसमा पनि होइन। अनि मैले पनि योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, प्रहरी मेरो साथी हो, अनि मुस्कान सहितको प्रहरी भन्ने भिडियो मैले पहिला पनि बनाएको थियो। त्यो खालको चाहिँ प्रहरीप्रति प्रहरीले पनि जनतालाई चाहिँ एउटा आफ्नो देशको जनता हो, हामी उनीहरूको सेवक भन्ने भावना चाहिँ पहिला थियो होइन। अनि त्यसपछि जनताले पनि प्रहरीले हामीलाई रक्षा गर्छ, प्रहरी भनेको चाहिँ हाम्रो देशको चाहिँ मेरुदण्ड हो भन्ने फिलिङ थियो। अहिले त्यो चाहिँ अलिक कता कता होइन, अहिले त्यो चाहिँ हराए जस्तो छ होइन। अब जनता र प्रहरी बिचको एउटा कम्युनिकेसन भएको छैन। आशा छ अहिलेको नयाँ सरकारले त्यसलाई पनि म्यानेज गरिसके गर्नुहुन्छ। सुदन गुरुङले त्यो पनि कुराहरू आश्वासन गरिसक्नु भएको छ, उनीहरूले एड्रेस गरिसक्नु भएको छ। आशा चाहिँ राम्रो हुन्छ होइन। अर्को कुरा चाहिँ अहिलेको सरकारको बारेमा भन्नुपर्दाखेरि तपाईँ अझै पनि तपाईँलाई चाहिँ लाग्छ भने प्रतिपक्ष.com भन्ने छ, प्रतिपक्ष.com जानुभयो भने तपाईँले चाहिँ यो सरकारले यो 505 वर्षलाई डिभाइड बाई 365 दिनलाई डिभाइड गरेर यति दिनमा हामीले कुन कुन काम गर्छौँ, कुन कुन काम कति दिनमा गर्छौँ भनेर 100 दिनको चाहिँ त्यो काम कुराहरू त्यहाँ सरर राखेको छ। त्यो काम कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो प्रतिपक्ष.com जानुहोस् र त्यो काम कुरा हेर्नुहोस्। र अहिले तपाईँलाई सरकार छ कि छैन भन्ने चाहिँ तपाईँलाई फिल गर्न मन छ भने पासपोर्ट अफिसमा जानुहोस्, के अरे तपाईँको लाइसेन्स फान्टमा जानुहोस् अथवा कुनै पनि सरकारी अफिसमा जानुहोस्, तपाईँको काम चाहिँ अलिक बेटर तरिकाले भएको देखिन्छ है।
एक मिनट,
हुन्छ, धन्यवाद होइन। लास्टमा चाहिँ आज रमाइलो भयो है। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण आमा है, आमाहरूलाई चाहिँ हामी आजको आमा मुख हेर्ने दिनमा सबैलाई चाहिँ तपाईँहरूको चाहिँ सुस्वास्थ्य र दीर्घायुको हामी कामना गर्दछौँ है।
Happy mother's day सबैजनालाई।
Happy Mother's Day.
अर्कोचोटि हाम्रो बाबाको मुख हेर्ने दिनमा चाहिँ हामी बाबाको प्रहरीमा रहँदाखेरि आबद्ध हुँदाखेरि उहाँले के कस्तो काम कुराहरू गर्नुभयो त्यसको बारेमा सुन्न चाहन्छौँ।
फेरि आउनु
बाबालाई त्यतिखेरसम्म सबै स्टोरी लेखेर बुझेर राख्न आग्रह गर्दछौँ।
नहोला।
धन्यवाद।
मेरो बुवा हुन्छ पक्का।